केपी खबर मार्फत तपाईँको सुन्नुभएका सम्पूर्ण श्रोतागण र सबै मतदाताहरूलाई, पब्लिकहरूलाई म सबैमा नमस्कार गर्न चाहन्छु। र मेरो के बुझाइ छ कि विद्वानहरूले पनि भन्छ कि ultimate purpose of life to be happy भन्छ। वास्तवमा मानिसको अन्तिम खुसी रहनु नै हो। तर गरिबले, मजदुरले, किसानले, दलितले, अति विपन्न परिवारले नेतासँग या सरकारसँग केही माग्दैन। तीन चारवटा कुरा भए गरिबको पुग्छ: शिक्षा, स्वास्थ्य, समानता र सुरक्षा। यसको लागि म दलितको एउटा नेताको हैसियतले, र तपाईँहरू भन्छ दलितको किन फोकस गर्नु, त्यो दलितको एउटा म समुदायको पनि छु र दलितमा हामीले धेरै दुःख सुखको साथमा यो ठाउँमा म पुगेको छु। नेता त म सबै समुदायको छु, तर पछाडि परेको व्यक्ति भनेको दलित, मजदुर, किसान, सर्वहारा वर्ग हो। यसको जीवनशैलीमा परिवर्तनको निम्ति, आर्थिक अवस्था उन्नति प्रगतिको निम्ति यो मन्त्रालयको, समाज कल्याण मन्त्रालयको मन्त्रीको हैसियतले त्यस्ता वर्गलाई हामी विभिन्न किसिमको कार्यक्रम हामीले ल्याएको छौँ। जस्तै पहिलो एक नम्बरमा तपाईँको एक दलित परिवारमा एउटा एक रोजगारीको कार्यक्रम राखेको छु। जस्तै विभिन्न प्रकारको हामी सिपमूलक तालिमहरू दिएर त्यस्ता व्यक्तिलाई व्यवसायसँग जोड्नको लागि स्टार्टअप लोन 1 लाखदेखि 5 लाख रुपियाँसम्मको ऋण सहज तरिकाबाट उपलब्ध गराउने जस्ता कार्यक्रमहरू राखेको छौँ। र अर्को कुरा, तपाईँको दलितको बच्चाहरूलाई उच्च शिक्षा अध्ययन गर्नको निमित्त हामीले यसलाई छात्रवृत्तिको व्यवस्था यो मध्य प्रदेशको सरकारले राखेको छ। र अर्को कुरा, छुवाछुतको विरुद्धमा परेको व्यक्तिहरूले उजुरी गर्नको निम्ति या तपाईँको न्याय पाउनको निम्ति हरेक जिल्लामा यो समाज कल्याण तथा खेलकुद मन्त्रालयले तपाईँको कानुनी सल्लाहकार, निःशुल्क कानुनी सल्लाहकार या तपाईँको कानुनी सेवा उपलब्ध गराउने व्यवस्था गरिएको छु जस्ता कार्यक्रम हो। अर्को कुरा, तपाईँको दलित बच्चा, यो मध्य प्रदेशको दलित बच्चाहरू विद्यार्थीहरूको निमित्त तपाईँको पोखरा, काठमाडौँ, अरू अरू ठाउँमा जानुपर्ने अवस्था नहोस्, त्यसको लागि यो मध्य प्रदेशमा प्रदेश स्तरीय तपाईँको शिक्षक सेवा आयोग र लोक सेवा आयोगको भवन निर्माण गर्नको निम्ति यो हामी खेलकुद तथा समाज कल्याण मन्त्रालयबाट दलित बच्चाहरूको निम्ति तपाईँको जनकपुरमा हामी एउटा भवनको निम्ति 1 करोड 47 लाख रुपियाँ रकम विनियोजित गरेर निःशुल्क तपाईँको कोचिङ सेन्टर सञ्चालन गर्ने यसपालिदेखि म लक्ष्य यो मन्त्रालयले लिएको छ। त्यतिकै होइन, तपाईँको एउटा तपाईँको महिलाहरूको निमित्त तपाईँको दलित उद्यमी विकास कोषको पनि स्थापना गरेको छु। जस्तै महिलाहरूले विभिन्न प्रकारको सिप सिकिसकेपछि यसलाई जोड्न या आफ्नो परम्परागत सिपलाई संरक्षण गर्न वा आधुनिकीकरण गर्नको निम्ति त्यसलाई एउटा कोष स्थापना गरेको छु। न्यूनतम ब्याज दरमा त्यस्ता किसिमका महिलाहरूलाई सहज रूपमा तपाईँको ऋण उपलब्ध गराई यो कार्यक्रम अगाडि बढाउने र दलितको जीवनशैली, मजदुर किसानको, तपाईँको उत्पीडित वर्गको, अपाङ्गको जस्ता व्यक्तिहरूको जीवनशैलीमा परिवर्तनको निम्ति म र हाम्रो यो सरकारले, मध्य प्रदेशको सरकारले यसलाई अवस्था लिएको छ, जसमा हाम्रो समाज कल्याण मन्त्रालयले यसलाई बढी चासो लिएको जस्तो अवस्था छ। यतिकै भन्दै यो म सम्पूर्ण श्रोताबाट, सम्पूर्ण हाम्रो मधेसवासीसँग म प्रार्थना गर्दै बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।